भोजपुरमा 8 वर्ष अघि पत्नीको हत्या गरेको अभियोग लागेर फरार अभियुक्त मोरङको बेलबारीबाट पक्राउ परेका छन्। भोजपुर नगरपालिका 6 का 63 वर्षीय नारदमणि राईलाई विशेष सूचनाका आधारमा जिल्ला प्रहरी कार्यालय भोजपुर र इलाका प्रहरी कार्यालय बेलबारीको संयुक्त टोलीले पक्राउ गरेको हो। उनी 2074 साउन 19 गते राति पत्नी अम्बिका श्रेष्ठ राईलाई कुटपिट गरी हत्या गरेर फरार भएको प्रहरीले जनाएको छ। नारदमणि बेलबारी 3 मा डेरा लिएर लुकीछिपी बस्दै आएको पाइएको छ। पक्राउ परेका राईलाई अड्डासार गरेर भोजपुर लगिएको छ। उनी विरुद्ध कर्तव्य ज्यान मुद्दा चलाउन शुक्रबार अदालतबाट म्याद थप गरेर अनुसन्धानको बाँकी प्रक्रिया अघि बढाइएको भोजपुर प्रहरीका निमित्त प्रमुख इन्सपेक्टर महेन्द्र पराजुलीले बताए। विराटनगरको कोशी अस्पतालको शौचालयबाट 2.5 महिना अघि फरार भएका थुनुवा मोहम्मद राजु पक्राउ परेका छन्। चोरी मुद्दामा जिल्ला कारागार मोरङमा थुनुवामा रहेका मोरङ कटहरीका 20 वर्षीय राजु असोज 12 गते उपचारका क्रममा अस्पतालको भेन्टिलेसनबाट भागेका थिए। जिल्ला प्रहरी कार्यालय मोरङबाट खटिएको टोलीले उनलाई शुक्रबार बिहान घरमै लुकेर बसेको अवस्थामा पक्राउ गरेको हो। त्यस्तै कार्तिक 20 गते विराटनगरको बाल सुधार गृहबाट भागेका मध्ये मोरङ उर्लाबारीका 19 वर्षीय एक बाल बिजाइकर्ता समेत विराटनगर 4बाट पक्राउ परेका छन्। कार्तिक 20 गते 7 जना बाल बिजाइकर्ता फरार भएका थिए। हालसम्म 3 जना पक्राउ परिसकेका छन् भने अब 4 जना पक्राउ पर्न बाँकी रहेको र खोजी जारी रहेको प्रहरीले जनाएको छ। विराटनगरमा साइकल यात्रीको साथबाट 4,70,000 रुपैयाँ बरामद भएको छ। भारतको जोगमुनीबाट साइकलमा नेपाल प्रवेश गर्दै गरेका विराटनगर महानगरपालिका 15 का 43 वर्षीय सञ्जय चौधरीलाई बिहिबार राति प्रहरीले पक्राउ गरेको छ। विराटनगर 15 स्थित 1 नम्बर ढाटबाट नियन्त्रणमा लिएर चेक जाँच गर्दा उनको पाइन्टको गोजीभित्र 1000 दरका 400 र 500 दरका 140 थान नोट फेला परेको थियो। स्रोत खुल्न नसकेको उक्त रकम अवैध हुन्डी कारोबारको भएको आशंका प्रहरीले गरेको छ। चौधरीलाई इलाका प्रहरी कार्यालय रानीमा राखेर थप अनुसन्धान अघि बढाइएको मोरङ प्रहरीका डीएसपी कोपिला चुडालले बताइन्।